Hi guys, welcome or welcome back to my channel again. It's me Barsha. So आज चाहिँ म फेरि अर्को नयाँ भ्लग लिएर आइसकेको छु। अनि मैले चाहिँ हिजो भूमिकाको बिहेको भ्लग पनि हालिसकेको छु, हेर्नुभएको छैन भने प्लिज गएर हेरिदिनु होला। अनि आज चाहिँ मेरो भ्लग के हुन आँटेको छ भने अहिले चाहिँ हामीहरू कामबाट छुट्टी भयो। अनि अब चाहिँ हामीहरू आज स्केट खेल्न जाने। अनि हामीले चाहिँ अस्तिदेखि प्लान गरेको थियो कि स्केटिङमा जाने भनेर, तर भइराखेकै थिएन कि। अनि तर म अस्ति चाहिँ एकचोटि गएँ, अब फेरि यहाँको सबैजना स्टाफहरू मिलेर चाहिँ जान आँटेको छौँ स्केटिङ खेल्नको लागि। सो अब हामीले पसल हुन्छ कि अब जानुपर्ने हुन्छ। सो वहीँ गएर भेटौँ। बाई गाइज। हाम्रो नरेश सर पनि रेडी, हाम्रो सुनिता म्याम पनि रेडी। रेडी हो कि होइन? कतिको एक्साइटेड छौ तिमी स्केटिङ खेल्न? अघि जाने भन्ने बित्तिकै क्या प्लान गर्ने बित्तिकै यस्तो रमाएको थियो कि आमा। अनि हाम्रो रबिन दाई के छ त?
टेन्सनमा छु म त।
अब टेन्सनमा तपाईँ खेल्न कतिको एक्साइटेड?
एकदम पुरै एक्साइटेड गाइस।
सो अब हामी चाहिँ सबजना निस्केको, अब हामीहरू चाहिँ पसल छोडिसक्यौँ। अब हेरौँ कतिजना लड्ने हो, कतिजना खेतारिने, कतिजना पछारिने हो। अस्ति म फर्स्टचोटि खेल्दा यस्तो गाह्रो भएको थियो कि तपाईँहरूलाई के थाहा, त्यतिखेर त मैले बनाएन पनि। सो आज चाहिँ म पुरा भ्लग बनाउँछु, के के कस्तो हुन्छ भनेर देखाउँछु ल। सो गाइज हामीहरू चाहिँ स्केटिङ खेल्ने ठाउँमा आइपुगिसकेको छौँ। ऊ तल हो स्केटिङ खेल्ने ठाउँ चाहिँ। अनि हामी आइसकेको छौँ। हाम्रो साथीहरू चाहिँ आएकै छैन क्या, ठ्याक्कै निस्किसकेपछि ठ्याक्क मान्छे आउनुभयो। अनि त्यही भएर उनीहरू चाहिँ फेरि गए। अब चाहिँ हामी उनीहरूलाई पर्खिन्छौँ, अनि त्यसपछि हामीहरू खेल्छौँ स्केटिङ। सो हामी चाहिँ यहाँ जानुपर्ने हो गाइज। यहाँ बन्द हुने बेला भइसक्यो अरे, दाइले त कराउँदैछ किन ढिलो आएको तिमीहरूलाई चाहिँ यतै बेला आउनु पर्छ। अन्त आज चाहिँ यहाँको गेस्ट आउनुहुन्छ अरे क्या, त्यही भएर अघि नै दिउँसो नाटक भइरहेको थियो नि त, अनि त्यो वाला गेस्ट आउनु हुँदैछ अरे, त्यही भएर चाहिँ कस्तो राम्रो देख्छ त्यहाँ हेर्नु कर्ण अर्जुन लेखेको। कस्तो टाइमिङमा आइपुगेछ यार आज त। गाइज हामी चाहिँ स्केटिङ खेल्नमा आइसक्यो, गीत बजिरहेछ ब्रो। सुनिता घिच्दिँदै कहाँ पुग्यो यार? आयो। ओइ भित्तापट्टि खुट्टा यसो गर न सुनिता, भित्तापट्टि यसरी न ऊ हुने गरी।
मान्छे कहाँ पुग्ने भयो?
केटाकेटीले त कस्तो मजाले खेल्यो क्या। लगाइसक्यो रबिन दाई लु।
लडेको मात्रै हेर्नु पाइने। यहाँ आउनु रवि दाइ, रवि दाइ आउनु न। वर्षा कसरी लाउने हो?
उहाँ चाहिँ सर है गाइज, मजाले खेलेको बुनुहरू। एउटा त्यहाँ अड्केको अड्के, एउटा त्यही छ, अर्को ऊ पर त्यो निलो लाउने, एउटा त ऊ बल्ल बल्ल त्यहाँ पुग्यो है। गर्दै भयो गाइज, गीत चाहिँ लास्टै बजिरह। ऊ सुन्दाले नि सिकिसक्यो है, दुईजना बाँकी छ सिक्न। ओइ आऊ छिटो। पछाडि आउनुहोस् यता।
हाम्रो सर is here. जानुभयो त नरेशले सिकिसक्यो है हाम्रो ग्रुपबाट। रबिन दाई पनि सिक्दै हुन्छ, सीता पनि सिक्दैछ, एउटा लडेको मान्छे उठ्दैछ। दाइ कस्तो भयो त लडेर?
दामी।
ल How was the feeling?
First टाइममा यस्तो छ, दुई तिनचोटि आयो भने त पर्फेक्ट।
पसिना आएर गली भइसक्यो। सोमबार चाहिँ साह्रो लडेँ कि मेरो ढाडको उयो नै खुस्क्यो क्या, तर हातमा पनि ठोकेको थियो एकचोटि, तर पनि केही छैन। जब तब लडिँदैन तबसम्म सिक्दैन होइन। सो अब हामी चाहिँ जानुपर्ने हुन्छ किनभने यहाँनिर गेस्ट आउनु भयो अरे, यो लक गर्नुपर्छ दाइ। सो अब सीताहरू यहाँ खेल्दैछ। तिम्रो कस्तो भयो त?
कस्तो भयो यो सबै दुखिरहेको छ गाइस होइन, यो खुट्टादेखि लिएर हात दुखिरहेको।
हाम्रो पर्फेक्ट खेल्ने भाइहरू यहाँ अगाडि हुन्छ।
आमामा
ऊ ऊ ऊ ओहो हो, यो भाइहरू त कस्तो ऊ नरेश त डान्स गर्दैछ। यो भाइ नि खतरा खेल्छ
म गयो अब खेल्दिनँ।
यो भाइ।
कतिचोटि लडेर गएको
सो गाइज अब चाहिँ जानुपर्ने हुन्छ, हाम्रो घर जाने बेला भइसक्यो, 9 बजिसक्यो। जुत्ता खोल्दैछु यार, त्यो भाइले खोलिदियो यार, कता गयो। यहाँनिर चाहिँ आज यहाँनिर चाहिँ सिजेटमा चाहिँ यहाँनिर बाहिरदेखि मान्छेहरू को आउनु भएको रहेछ कि, त्यही भएर चाहिँ हामीहरू छिटो जानुपर्ने भयो। हेर्नुहोस् न उहाँले खेल्दै हुन्छ। सुन्ता चाहिँ उहाँको फ्यान भइसक्यो। आमामा मामामा डान्स गर्दैछ त यो गीतमा।
खतरा डान्स गर्नु थाल्यो।
ऊ ऊ ऊ ए खुट्टा रोक्ने बेला भएको छैन त ब्रो।
नदेखाउनु न लडेको।
ऐ कचोट लड्छ मेरो प्रिन्सेस ट्रिटमेन्ट भनेको यस्तो हुन्छ है। मेरो खुट्टा
होइन, घुमाएर निकाल्नु परेछ नि।
जसको मजा
वाउ,
लाइट
अघि चाहिँ किन नबालेको त बत्ती होइन? कस्तो भएछ नि त आज?
आयो, म त लडेर यहाँनिर हेर्नु,
कतिचोटि लड्यो राति?
यहाँ सबै दुखिरहेछ, यहाँ पनि दुखिरहेछ। नरेशले लडायो मलाई।
मेरो चाहिँ यहाँ कस्तो साह्रो हातमा चाहिँ ठोक्यो एकचोटि। मेरो एउटा चाहिँ भएछ गाइज। गाइज हामी चाहिँ स्केटिङबाट निस्किसकेको अहिले 9 बजिसकेको छ। अगाडि हेर्नु त, मैले अघि नै गेस्टहरू आउनुभएको छ भन्थेँ नि, उहाँहरूको गाडी हेर्नुहोस् न, कत्रो मेरो घर जत्रो छ घर। यहाँनिर लेखेको छ Buddha was born in Nepal. देख्न बुद्ध भएको नेपालमा जन्मएको, नेपाल राजा रानी पनि हुँदो रहेछ, म्याप पनि रहेछ, ग्रेटर नेपाल। सो गाइजहरू उता थकेर अवस्थामा छ। अब चाहिँ त्यहाँनिर खाना के के खाने भनेको थियो, त्यहाँनिर बाहिरबाट सबै गेस्टहरू आउनुभएको रहेछ नि त। अनि त्यही भएर अब हामीहरू चाहिँ तल्लो घर जाने भन्ने प्लान गरेछ। अब के हुन्छ हुन्छ हुँदैन। अनि आज चाहिँ यहाँनिर के पो ड्रामा जस्तो भएको थियो, थिएटर समथिङ के को। अनि यो चाहिँ यहाँ यस्तो रहेछ कि मैले अघि लाइभ हेरेँ, आउन चाहिँ पाइनँ। लाइभ भिडियो हेर्दाखेरि चाहिँ मैले केही पनि बुझिनँ, अलिकति मात्रै देखेको थिएँ। यिनीहरूको डिस्कसन चाहिँ अझै सकेको छैन।
9 बजी सोध्छु।
अँ
3 घन्टा किन हामी 1.5 घन्टा।
अनि
हेलो निबु, निबान के गर्दैछौ?
सो गाइज अहिले चाहिँ मम्मीहरू हुनुहुन्न रहेछ कि घरमा। अनि त्यसपछि यहाँनिर हाम्रो गाउँनिर एउटा मान्छे खस्नु भएको छ कि, अनि म जानुभएको छ, म पनि त्यही जान आँटेको अहिले। थाहा छैन, उता जानु भनेको प्लान क्यान्सल भयो, घरबाट भाउजूले बोलाउनु भयो, जानुभयो दाइ। सो म गएको र अहिले खाजा अनि चिया खानुपर्ने हुन्छ।
अबै को आउँछ हौ
तास खेल्दैछौँ है साथीहरू, हामी चाहिँ आइसक्यौँ मरेको ठाउँमा।
अघि निताले यो थाली मलाई कसले पेल्छ पेला।
घरमा चाहिँ भात नपकाउनु भयो भने अनि के गर्नु, पुरै गिलो भएछ यार यो त।